प्रिय जवानहरू, यहाँहरूलाई फेरि पनि लामो समय पश्चात मैले एउटा सानो र शक्तिशाली भिडियो लिएर आएको छु। अहिलेको वर्तमान परिवेशमा हामीले मानव अधिकारको बारेमा बुझ्नु नितान्त आवश्यक छ। आउनुहोस्, आज हामी मानव अधिकार भनेको के हो भन्ने कुरा संक्षेपमा बुझ्नेछौँ। मानव बुद्धिमान र विवेकशील प्राणी हो। त्यसैले उसले आफ्नो नैसर्गिक र अहरणीय, हेर्नुहोस् है, नैसर्गिक र अहरणीय अधिकारहरू प्राप्त गरेको हुन्छ। त्यस्ता जन्मसिद्ध अधिकारहरूलाई सामान्यतया मानव अधिकार भनिन्छ। अर्थात् मानिस जन्मने बित्तिकै उसले बाँच्न पाउने अधिकार लिएर आएको हुन्छ। त्यो अधिकारलाई जन्मसिद्ध अधिकार भनिन्छ, जो उसको अहरणीय, कसैले हरण गर्न नसकिने अहरणीय अधिकार हो। यी अधिकारहरू उसको जीवनसँग सम्बन्धित हुन्छन्। मानिसको जीवनभन्दा ठुलो अरू कुनै कुरा हुँदैन प्रियहरू। सबैभन्दा माथि हामीले मानिसलाई राख्नुपर्ने हुन्छ यस संसारमा। तसर्थ मानव अधिकारहरू जहिले पनि मानिसको जीवनसँग सम्बन्धित हुन्छन्। जुनसुकै वंश, धर्म, लिङ्ग तथा राष्ट्रियता भए तापनि यी मानव अधिकारहरूको उपभोग सबैले गर्न पाउनुपर्ने मान्यता रहन्छ। त्यसैले यो मानव अधिकारलाई पर्याय गरी मौलिक अधिकार पनि भनिन्छ, आधारभूत अधिकार पनि भनिन्छ, जन्मसिद्ध अधिकार पनि भनिन्छ, अन्तर्निहित अधिकार पनि भनिन्छ। मानव अधिकारसँग सम्बन्धित थुप्रै अन्तर्राष्ट्रिय संयन्त्रहरू छन्। तीमध्ये केही संयन्त्रहरूको बारेमा म यहाँहरूलाई बताउने छु। नेपालमा पनि राष्ट्रिय मानव अधिकार रहेको छ, जसले मानवलाई अर्थात् मानिसलाई पर्ने विभेदको विरुद्धमा कलम चलाउने गर्दछ। सरकारसँग उसले सहजीकरण र समन्वय गर्ने काम गर्दछ। अन्तर्राष्ट्रिय स्तरमा भएका संयन्त्रहरूमध्ये संयुक्त राष्ट्र सङ्घको बडापत्रलाई एउटा महत्त्वपूर्ण संयन्त्र मानिन्छ। बडापत्रको धारा 55मा यस्तो लेखिएको छ, जाति, लिङ्ग, भाषा वा धर्ममा भेदभाव नगरी सबैका निमित्त मानवाधिकार र मौलिक स्वतन्त्रताका लागि विश्वव्यापी सम्मान र तिनको पालना गर्नुपर्दछ। कस्तो राम्रो कुरा छ हेर्नुहोस् त प्रियहरू। त्यसै गरी यसैको अर्थात् संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 46मा, धारा 46 होइन, धारा 76मा के लेखेको छ? जाति, लिङ्ग, भाषा वा धर्ममा भेदभाव नराखी सबैका लागि मानवाधिकार र मौलिक स्वतन्त्रताको सम्मान गर्न प्रोत्साहन गर्ने तथा संसारका जनताहरूबीच आपसी निर्भरतालाई अङ्गीकार गर्न प्रोत्साहन गर्ने। मानवाधिकार एकदमै महत्त्वपूर्ण छ प्रियहरू। आज हामीले मानवाधिकारलाई अवलम्बन गर्नुपर्दछ। मानवले मानवलाई प्रेम गर्नुपर्दछ, मानवले मानवलाई साथ दिनुपर्दछ, मानवले मानवलाई अगाडि बढाउनु पर्दछ, बाँच्ने र जिउने उत्प्रेरणा प्रदान गर्नुपर्दछ। त्यसै गरी मानव अधिकारको विश्वव्यापी घोषणापत्र, जसमा 30वटा धाराहरू रहेका छन्, ती 30वटा धाराहरूमध्ये धारा 24मा पनि यसरी लेखिएको छ प्रियहरू, प्रत्येक व्यक्तिलाई, हेर्नुहोस् है, संसारमा भएका प्रत्येक व्यक्तिलाई विचार, सद्विवेक तथा धर्मको स्वतन्त्रताको अधिकार हुनेछ। फेरि ध्यान दिनुहोस्, विश्वव्यापी मानव अधिकार सम्बन्धी घोषणापत्रको धारा 24मा के लेखिएको छ भन्दा प्रत्येक व्यक्तिलाई विचार, सद्विवेक तथा धर्मको स्वतन्त्रताको अधिकार हुनेछ। यस अधिकारमा आफूले रोजेको धर्म वा आस्था परिवर्तन गर्ने स्वतन्त्रता र व्यक्तिगत रूपमा वा अरूसँग मिलेर तथा सार्वजनिक वा निजी रूपमा पूजाआजा, नियमन, अभ्यास तथा शिक्षणमा आफ्नो धर्म वा आस्था प्रकट गर्न पाउने स्वतन्त्रता समेत समावेश हुनेछ। विश्वव्यापी मानवाधिकार सम्बन्धी घोषणापत्रले स्पष्ट रूपमा हामीलाई यो कुरा बताइसकेको छ भने नेपालको संविधान 2072 मा पनि समानताको हकको बारेमा व्याख्या गरिएको छ। त्यसै गरी प्रियहरू, मैले योभन्दा अगाडिको भिडियोमा यहाँहरूलाई नेपालको संविधानको धारा 42 मा सामाजिक न्यायको बारेमा पनि चर्चा र परिचर्चा गरिसकेको छु। तसर्थ यो मेरो छोटो भिडियोलाई हेरी लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, संसारमा भएका मानिसहरूलाई मानव अधिकारको बारेमा बताइदिनुहोस्, मानव अधिकारको बारेमा बुझाइदिनुहोस्। आउनुहोस्, हामी मानव भएको कारणले एक आपसमा मिलेर सहकार्य गरौँ, सद्भाव बढाउँ र हामी समाजमा मिलेर आफ्नो गाउँ, ठाउँ, समाज, राष्ट्र र विश्वलाई नै परिवर्तन गर्ने नेपाली बनाऊ भन्दै म आफ्नो भिडियोलाई यहीँ समाप्त गर्छु। मेरो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु।